मिन्तोकगाङमा बसेको कर्मचारी सबै मेरो, अघि तल सम्मान भवनमा बस्ने अफिसर जम्मै मेरो भनेर मुख्यमन्त्री भ्रममा नपर्नु होला। तपाईँको किचनमा कुन चाहिँ कप फुट्यो त्यो खबर कहाँबाट आउँदैछ? हामी त ड्रोन पठाएको छैनौँ कि विश्वास कसैको छैन उहाँलाई। फेरि अस्ति गान्तोकमा 200 जना भेला गरेर मिटिङ गरेको, फोन कसैलाई भित्र लानु दिएन। आफूले बनाएको चेयरम्यान, आफ्नै एडभाइजर, आफ्नै ओएसडीमा विश्वास छैन, फोन बाहिर राख। किन भन्दाखेरि भोइस रेकर्ड त बेलुका हाम्रो भइहाल्छ फेरि, अब त्यहाँ छक्कै रेकर्ड गरेर हाम्रोमा आउँछ। अनि उहाँ जम्मै इन्फर्मेसन रहेछ, आइपीबाट जान्छ नि उहाँको जम्मै। अनि त्यस कारणले गर्दाखेरि फोनै राख्नु दिएको छैन। यति साह्रो अत्तालिएको छ, अत्तालिएपछि के के काम बिगार्दै बिगार्दै जान्छ। मान्छे त शान्त माइन्ड भए पो काम सपार्दै जान्छ, अत्तालिएको त बिगार्ने नै हो। अनि सिक्किम चाहिँ बिगारेको बिगारेको छ। अब अत्तालिएर 200 जना त एडभाइजर चेयरम्यान बनाइ पठायो ओएसडी। अहिले बिचरा ओएसडीले भन्दैछ मार्यो हामीलाई त मार्यो, कुदा कुदाकै छ, पैसा छैन, तेल लाउने पैसा छैन, यसरी त कसरी थाम्नु 4 वर्ष भनेर महिना दिन नपुगी भन्नु थाल्यो ओएसडी साहबहरू त। मिन्तोकगाङमा बसेको कर्मचारी सबै मेरो, अघि तल सम्मान भवनमा बस्ने अफिसर जम्मै मेरो भनेर मुख्यमन्त्री भ्रममा नपर्नु होला। तपाईँको किचनमा कुन चाहिँ कप फुट्यो त्यो खबर कहाँबाट आउँदैछ? हामी त ड्रोन पठाएको छैनौँ। कसरी तपाईँले ड्रोन पठाउँछ? हामीले ड्रोन पठाएको छैनौँ है, त्यहाँ भित्र छ, सबै खबर आउँछ। त्यस कारणले गर्दाखेरि भोलि आफ्नो पहिला आफू उभिएको धरातललाई चाहिँ याद गर्नु, कहाँ कहाँ के कसो हुँदैछ। अर्काको हेर्दैछ, अर्काको जोइन गरायो भने फेसबुकमा हालेको हालेको छ, आफू धसिँदाखेरि थाहा पाउँछ। अनि हामी त उहाँको शुभचिन्तक हो, यो होसियारी गराइदिएको मुख्यमन्त्रीलाई, होसियार हुनुहोस् है भनेको। सबै कर्मचारी अफिसर आफ्नो मान्यो भने चाहिँ भोलि अप्ठ्यारोमा पर्ला भनेर त हामी त उहाँको शुभचिन्तक हो हगि। र त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी दिनदिनै मजबुत हुँदैछ। किन मजबुत हुँदैछ भने हामी हाम्रो स्वार्थको लागि हामी राजनीति गरेका छैनौँ। 25 वर्ष मैले 25 वर्षको सरकार लडाए पछाडि नयाँ सरकार बनिएको त्यस्तो अवस्थामा पार्टी खोल्ने कसैले हिम्मत गर्दैन, आँट गर्दैन। त्यो पार्टी मैले पहिला पनि भनेको आज पनि दोहोऱ्याउन चाहन्छु, दुई किसिमको मान्छेले मात्रै त्यो पार्टी बनाउँछ त्यस्तो अवस्थामा। किनभने एन्टी इन्कम्बेन्सी फ्याक्टर पर्खिन्छ। अब चाहिँ जनता वाक्कै तिक्कै भए अब पार्टी खोल्दाखेरि फाइदा हुन्छ भनेर जसरी अघि एसकेएम पार्टी खोल्यो नि, हौ त्यस्तै तरिकाको एन्टी इन्कम्बेन्सी पर्खिन्छ। त्यति बेलासम्म चाहिँ आफू चुप लागेर बसिरहने खालको राजनीति हुन्छ। तर दुई तरिकाको मान्छेले मात्रै त्यस्तो अवस्थामा पार्टी खोल्छ। एउटा हो महामूर्ख, केही नबुझ्ने नजान्नेले खोल्छ। अर्को चाहिँ हो दूरदर्शी, भिजन भएको, अब हुँदैन विकल्प सिक्किमलाई दिनुपर्छ भन्ने सोचको साथमा, भिजनको साथमा पार्टी निर्माण हुन्छ। र सिटिजन एक्सन पार्टी चाहिँ भिजनको साथमा बनिएको पार्टी हो। र हामीले आज भोलि हेरेको छैनौँ। हामी त जुन दिन चुनाव सक्यो त्यसको भोलिपल्टदेखि हामी काम गर्दैछौँ। हामी कहिले बसेका छैनौँ। जुन दिन चुनावको परिणाम आयो त्यो दिन त हामी त निराश भएर त घरमा सुतेनौँ, सेन्टरिम लगाएर कोही बसेन। हामी त अझै अब सिक्किममा त विपक्ष रहित भयो, हामी अझै विपक्ष भूमिका निभाउनु पर्छ। जनताको आशा भरोसा बन्नुपर्छ, जनताको आँट हिम्मत बन्नुपर्छ। सरकारलाई जनतामाथि अन्याय अत्याचार गर्नु दिनु हुँदैन भनेर हामी त त्यो 12 बजीसम्म त एसकेएम सरकारको रिजल्ट आइसकेको थियो। हामीले त 12:30देखि काम थालेको हौ। हामी त लुकेन त, भागेन त। अनि लुक्ने भाग्नेवाला छैन। अनि सिक्किमको जबसम्म राम्रो व्यवस्था निर्माण हुँदैन, जबसम्म प्रत्येक सिक्किमेले आफ्नो हक र अधिकार सम्मानको साथमा जिउने परिस्थिति बनिँदैन, तबसम्म हामी त रोक्नेवाला छैन, बस्नेवाला छैनौँ। र तपाईँहरू सबैजनाले त्यही प्रतिबद्धताको साथमा पार्टीमा हुनुहुन्छ। र केही रकमहरू दिएर, केही कुरामा तपाईँलाई असहज बनाएर, अप्ठ्यारो बनाएर, भिक्टिमाइज गरेर हाम्रो व्यापार गर्नेलाई दग्दी दिएर फुटाउने, तोड्ने चेष्टाहरू भइरहेको छ। अनि सर यो चाहिँ चेष्टा त्यति बेला हुन्छ जब डराउँछ, डरै छैन चुप लाएर बस्छ नि। त्यस कारणले गर्दाखेरि एउटा भनाइ छ, महात्मा गान्धीले भन्नुभएको छ, फर्स्टमा पहिलो चाहिँ तपाईँलाई अघि कसैले याद गर्दैन, इग्नोर गर्छ भन्छ, यादै गर्दैन। दोस्रो स्टेप चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट चाहिँ हाँस्छ अरे, है यस्तोले हुन्छ भने हाँस्छ भन्छ। तेस्रो स्टेपमा चाहिँ हाँस्दाखेरि पनि भएन भने त्यहाँ लड्छ, उसँग फाइट गर्छ।
अनि त्यहाँबाट फाइट गर्दा पनि फाइट गरेपछि चाहिँ त्यहाँबाट तिम्रो जित हुन्छ भनेर महात्मा गान्धीले भनेको छ। हामी पहिला पार्टी खोल्दा, पार्टी खोल्ने कुराहरू गर्दाखेरि त्यति बेला तर्सिनु त सरकार तर्सेको। हामीले यही ठाउँबाट सिक्किम सुधार सङ्कल्प यात्रा निकालेको। मुख्यमन्त्रीको त्यो दिन उता छुजाचेन क्षेत्रमा उहाँको भव्य कार्यक्रम थियो, माछाको फेस्टिभल थियो, उहाँलाई स्वागत गर्नु जम्मै जम्मै मान्छे तयार थियो, तर उहाँले त्यो प्रोग्राममा गएन। हामीले सिक्किम सुधार सङ्कल्प यात्रा रिफर्म कलले मल्ली डाँडाबाट यात्रा सुरु गर्दै थियौँ। अनि मल्ली बजारमै उहाँले भव्य जोइनिङ कार्यक्रम राख्यो। अनि त्यो दिन हामीले जस्तो यहाँबाट यात्रा निकाल्यौँ, त्यो मल्लीमा आएको मिटिङमा आएको मान्छेलाई आधा सरो चाहिँ यहाँ मलाई बाटो छेक्नु यहाँ पठाएको छ। बाटो माथि आधा बाटो पुगेको त जम्मै जम्मै उहाँको त मिटिङको त आधा मान्छे त यहाँ पठाएको छ, बाटो छेक भनेर। अब किन तर्स्यो, किन यसरी तर्सेको? उहाँ त कुरा गर्छ गणेश राई भन्ने कसले चिनेको छ भन्थ्यो, यो पञ्चायत मात्रै गरेको मान्छे भन्थ्यो, तर सुरुमै तर्सेकै हो। अनि तर्स्यो, त्यहाँदेखि तोड्ने अनेकौँ कोसिसहरू गर्यो। अनि जम्मै कुरो गर्दाखेरिमा आज नभएर थाना परिसरमै बोलाएर एरेस्ट गर्ने मुद्दा न्युमा जम्मैजना थाना परिसरमा बोलाएर प्राणघातक हमलासम्म पनि गर्यो। आज उहाँहरू हामीसँग लड्दैछ, फाइट गर्दैछ। अनि यो पार भएपछि हाम्रो जित भयो। 29 त हाम्रो सरकार, 29मा सिक्किमे नागरिकको सरकार हुनेछ, सबै नागरिकको। अनि यति साह्रो अत्तालिएको छ, अत्तालिएपछि के के काम बिगार्दै बिगार्दै जान्छ। मान्छे त शान्त माइन्ड भए पो काम सपार्दै जान्छ, अत्तालिएको त बिगार्ने नै हो। अनि सिक्किम चाहिँ बिगारेको बिगारेको छ। अब अत्तालिएर 200 जना त एडभाइजर चेयरम्यान बनाइपठायो ओएसडी। अहिले बिचरा ओएसडीले भन्दैछ मार्यो हामीलाई त मार्यो, कुदा कुदाकै छ, पैसा छैन, तेल लाउने पैसा छैन, यसरी त कसरी थाम्नु 4 वर्ष भनेर महिना दिन नपुगी भन्नु थाल्यो ओएसडी साहबहरू त। चेयरम्यान एडभाइजरले त भन्दैछ। अनि यस्तो बनाइ पठाए फेरि अत्तालिएर कि विश्वास कसैको छैन उहाँलाई। फेरि अस्ति गान्तोकमा 200 जना भेला गरेर मिटिङ गरेको, फोन कसैलाई भित्र लानु दिएन। आफूले बनाएको चेयरम्यान, आफ्नै एडभाइजर, आफ्नै ओएसडीमा विश्वास छैन, फोन बाहिर राख। किन भन्दाखेरि भोइस रेकर्ड त बेलुका हाम्रोमा आइहाल्छ फेरि, अब त्यहाँ छक्कै रेकर्ड गरेर हाम्रोमा आउँछ। अनि उहाँ जम्मै इन्फर्मेसन रहेछ, आइबीबाट जान्छ नि उहाँको त जम्मै। अनि त्यस कारणले गर्दाखेरि फोनै राख्नु दिएको छैन। अब त्यो हालतमा पुगिसकेको छ सरकार। 1.5 वर्षमै यस्तो सरकार, 3.5 वर्षमा हालत के हुन्छ इमेजिन गर्नुहोस्। त्यस कारणले गर्दाखेरि निश्चिन्त रहेर हामी सत्यको पक्षमा छौँ, सत्यको जहिले संसारमा जित भएको छ।